राजतन्त्र पक्षधरले काठमाडौँमा गरेको हिंसात्मक प्रदर्शनका कारण उत्पन्न परिस्थितिलाई लिएर मन्त्रिपरिषदको बैठक अहिले बसिरहेको छ। यसबारेमा थप जानकारी दिनको लागि बालुवाटारबाट हाम्रा संवाददाता विकास आचार्य प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विकास, राजावादीको हिंसात्मक प्रदर्शनपछि अहिले मन्त्रिपरिषदको बैठक बसिरहेको छ, यसबारेमा जानकारी दिनुहोस्।
विकास, मन्त्रिपरिषदको बैठक बस्ने भनेर हामीले जानकारी पाएपछि हामी तिनकुने हाम्रो अफिसबाट निस्क्यौँ। निस्किँदाखेरि बाटोमा प्रहरीको तैनाथी बाक्लो छ र हामी सुरक्षित रूपमै यहाँ आइपुग्यौँ। एकदमै धेरै प्रहरीको तैनाथी रहेको अवस्थामा अहिले सहर शान्त भएको, अहिले साँझ पर्दै गएपछि सहर शान्त भएको देख्न सकिन्छ। अब म मुख्य विषयमा प्रवेश गर्न चाहन्छु। यतिखेर बैठक बसिरहेको छ मन्त्रिपरिषदको। सम्भवतः गृहमन्त्रीबाट अहिलेका यी घटनाका क्षतिहरूको बारेमा र आज दिनभरिको रिपोर्टिङ सुनिसकेपछि सम्भवतः क्याबिनेटले थप के रणनीति अपनाउने भनेर आज सम्भवतः केही निर्णय गर्ने हामीले केही सूचनाहरू पाएका छौँ। अर्कोतिर चाहिँ राजतन्त्र पक्षधरहरू का चाहिँ भोलि पनि आन्दोलनलाई निरन्तरता दिने भन्ने खालका वक्तव्य र त्यस्ता खालका धारणाहरू सामाजिक सञ्जालदेखि लिएर विज्ञप्ति आउन थालिसकेपछि थप रणनीति के गर्ने भन्ने पुग्नमा पनि अहिलेको क्याबिनेट बोलाइएको भन्ने हामीले सूचना पाएका छौँ। र आजको क्षति के कति भयो, कसरी अबका दिनहरूमा अब भोलि पनि यस्तो स्थिति आयो भने के गर्ने र कर्फ्यूको बारेमा पनि के गर्ने भन्ने विषयमा यी समग्र घटनाहरूलाई नजिकबाट यसलाई केलाउने र त्यसपछि थप रणनीति तय गर्ने गरी यो बैठक बसेको हामीले सूचना पाएका छौँ। आजको बैठक धेरै लामो नबस्ने, 10-15 मिनट आधी घन्टाभित्र यो बैठक सक्ने भन्ने पनि जानकारी पाएको छ। अबको केही समयभित्र सम्भवतः बैठक सकेर मन्त्रीहरू निस्किनुहुनेछ भन्ने सूचना पाएको छौँ।
विकास, आजको जुन आन्दोलनमा हिंसात्मक गतिविधि जुन भयो, यसमा जिम्मेवार व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउने कि भन्ने बारेमा हामी सोचिरहेका छौँ भनेर गृह मन्त्रालयले पत्रकार सम्मेलन गरेर जानकारी दिएको थियो। यसबारेमा कुनै आदेश निर्णय हुन सक्छ?
मैले केही मन्त्रीहरूलाई यो बारेमा सोध्न खोज्दै गर्दाखेरि यो अहिले ठ्याक्कै मैले भन्न सक्ने अवस्था रहेन भनेर म सँगै कुरा गर्ने मन्त्रीहरूले भन्नुभयो। सम्भवतः अहिले जसरी आजको घटनामा केही नेताहरू, केही अभियन्ताहरू जसरी देखियो, आजको यो स्थिति तिनकुनेमा विशेषतः अर्को पनि एउटा चाहिँ आमसभा थियो जो गणतन्त्र पक्षधरले गरेका थिए, त्यहाँ कुनै पनि त्यस्ता कुनै हिंसात्मक गतिविधि नभइकन त्यो आमसभा सकियो भने यता तिनकुनेतर्फको जुन राजतन्त्र पक्षधरले गरेका आन्दोलन भने त्यसले हिंसाको रूप लियो र त्यहाँ प्रहरी परिचालन भए तापनि त्यो हिंसालाई जुन उक्साहट भयो, उक्साहट भएर केही नेताहरू, जिम्मेवार नेताहरू नै पनि त्यहाँ लागेर, केही दलकै नेताहरू पनि लागेर, केही अभियन्ताहरू पनि लागेर यो हिंसा चाहिँ देखिने गरी नै हिंसा मचाएको हुँदा सम्भवतः आजको क्याबिनेटबाट केही आदेश, केही निर्णय पनि गर्ने र प्रहरीलाई केही आदेश पनि दिने हुन सक्ने बुझिएको छ। र केही अभियन्ताहरूले अहिले पनि सामाजिक सञ्जाल मार्फत अन्यतिरबाट पनि त्यो वक्तव्यहरू दिइरहेको भन्ने पनि सूचना र त्यो जानकारी आएको छ। यो स्थितिलाई नियन्त्रणमा लिन पनि राज्यले केही गर्नै पर्ने स्थिति अहिले छ र त्यसको लागि पनि क्याबिनेटले केही समयभित्र नै यो डिसिजन त आइहाल्छ, निर्णय गर्ने सूचना मैले पाएको छु।
हस्, धन्यवाद।